बिस्तारै बाढी आउँछ।
हो।
सबै गइगयो, म कहिले जाने? के हागो हेर्नु न, तल के हुने हागो? उड्यो। पानी बोक्छ हेर्नु भाइ, पानी। नआयो भाइ, पुटा आउँछ, घर जाउँ चिया खाउँला।
हुन्छ भाइ।
पानी आउँछ भने त पाइप लिन गएर त्यही दिन धान बिग्रियो।
अस्ति नै एक दिनले।
अब त्यो तैँले चाहिँ लाग, म तैँले घर भैँसाले खाने हकेल्यो।
बाली नलाले अरे।
यहाँ आउँदैन हाम्रो ठाउँ। त्यही सानो ट्र्याक्टर आउँदैन नि बाबा।
हो, त्यही, त्यही।
त्यो तामाल चाहिँ हमारे दुई चार बोट मच्छीले।
अनि तलि पुरै, तलि पुरै जाऊ।
अस्ति पनि दिन्थ्यो त, त्यहीँ भित्र थियो।
मगर छ नि ताजो, काट्नु ताजो। सुन, उता टेकुन। सुन। कस्तो खाने रे? उठाइ त।
ए, तामाङ खाना। ए, जान्न भन्ने।
पिस लाग्यो, पिस लाग्यो, बाँधे पिस लाग्यो।
यस्तो बिग्रिया क्या उनीहरू?
स्वास्थ्य भित्र छुँदैन, छुँदैन, तल मोबाइल लिनु पऱ्यो तल। यो जमानामा अब जडीबुटी सिक्ने छैन। सम्पत्ति पाल्नु छैन। अब 8-10 वर्ष पाल्यो, बालकृष्ण यिनी बाध्याहरू न्याना भए काठमाडौँ पुग्छ।
काठमाडौँ क्या दिनु पर्छ। बाँकी यही सिजनमा
त्यो मासु 1800 किलो, 2000 रुपियाँ किलो मासु। 2000 रुपियाँ केजी। अब हिसाब
भैँसीवाला आउनु हुँदैन त घरतिर। खाएँ अस्ति बेला। खिर खाएँ, दही खाएँ।
यस्तो पुरा ढिलो छ कि।
मार्नु छ कि दाब्रा तीन चोटि भाँच्यो हो। दाहिने हातले जान्दैन।
दङ पर्छ।
दङ पऱ्यो। कोही छ जयमाला।
मसला धुपको दिने हो। होइन, त्यो फुल्न कि जाइँदैन, म त जान्छ। सिधै बोल्नु।
होइन। भैया। त्यो कहाँ गएछन् त? त्यो नानी यहाँ उयो त दुई।
तपाईँ भिडियो कट।
कमाउनु जाने भने यो लामो नि ठिकै रहेछ, दुई पाएको छ यसले।
हाँ?
ए, बुन्दामै डौलो। त्यो पनि उयो थियो पोरा।
त्यही त।
मल हाल्छु, त्यही माथि फालेको त्यही हाल्नु।
बाट पानी।
पानी हाल्न जानु पर्यो।
बुइदम, बुइदम।
गर्ने काम केही नगरेको थिएँ। गोरेर लिनु। गलाइ त तर पुइया थिया कता गया? यही छोराले मार्यो लाजामा नआई। छोरा हाल्ने हो त्यो।
त अनि बाइक चलाउने मान्छे होइन घोडा।
हातै पुग्ने त।
चाबी ले। पुइया चाबी। ल, चाबी लिदे। पुइया चाबी। दे, भतिजा।
तिम्रो खुट्टै छ।
औ, भतिजा डोरी, डोरी मात्रै लागेन यता। त्यो ताला म पनि आइन्छु अहिले। मजाले हाल्नु पर्ला पानी।
टोक्न खोज्छ, टोक्न।
पानी पनि पर्यो अरे त्यो। यो बारीमा आउने लक्क पर्यो। पानी त केही थाहा नै क्या अरे।
काटी खाने भने।
ए।
गोड्ने भने मच्चा रोप्यो भने पानी हाल्दैन है।
यता, यता, त्यहाँ।